9 बजीसम्ममा राखिसकेको छ होइन। राखिसकेर यो चाहिँ अगाडिको भाग चाहिँ यस्तो हुन्छ गाइस। यहाँ हाम्रो तिनजना आइरहेछ। यहाँ चाहिँ यो सानो खालको चाहिँ यो भित्र हालेको हुन्छ, त्यसलाई चाहिँ निकाल्ने कसरी निकाल्ने के कसरी गर्नुपर्छ भनेर सोधिरहेको छ हाम्रो अफिसको मान्छे। त्यो जहाजको डोरी चाहिँ होइन त्यहाँबाट पठाइसकेपछि मैले यहाँ झुन्डाइदिनँ हो क्या। एउटा डोरी तान्नलाई त्यहाँ कतिजना मान्छे छ त हेर्नु त, 1 2 3 4जना मान्छे छ। ऊ यहाँ अलिकति डुबाउनु बाँकी छ, तल तल पानी गइरहँदैछ, यति छ, यति चाहिँ डुबाउनु बाँकी छ। यत्रो ठुलो जहाज छ होइन, यसमा पछाडि सानो ठुलो पावरफुल दुईवटा जहाजले तानेर ल्याउँदैछ। अब यसलाई चाहिँ हाल्नुपर्छ हाम्रोमा। ल है गाइज, फाइनली अहिले चाहिँ यहाँको ठ्याक्कै 3:30 भइसकेको छ। 3 बजे चाहिँ यो डुबाउनु सुरु गरेको छ। 3 बजे चाहिँ यो डुबाएर भरे 5 बजे चाहिँ जहाज आउने कुरो छ, जहाज हाल्ने कुरो छ। अब सुरुमा हामीले रेडी गरिसक्यो होइन। यहाँ चाहिँ दुईवटा जहाज आउँछ होइन, एउटा पछाडि निकाल्नुपर्छ। अस्तिकै हेजिन भन्ने जहाज त्यही सेम एउटै कम्पनीको दुईवटा जहाजमा अस्ति एउटा पास गरेर पठाइसक्यो पेन्डिङ गरेर, आज एउटा जहाज आउँदैछ, रेडी भइसक्यो होइन। अब जहाज आउन बाँकी छ, पुरै हावाहुरी चल्ने। अब टु बी कन्टिन्यू युरो 7 भ्लगलाई होइन, टु बी कन्टिन्यू हेर्दै गर्नु, भरे सेम राख्दा कस्तो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। यतापट्टि हामी छौँ टन्नै होइन, यहाँ म छु, यहाँ एकजना साथी छ, हाम्रो फान्जाङ छ। अनि उतापट्टि पारिपट्टिको लाइनमा हो यहाँ अहिले जहाज न यो अहिले डुबेको नै छैन, यो अहिले डुबेको छैन। अनि उतापट्टि पुरै मजाले गफ गरेर बसिरहेको छ तिनजना त्यहाँ। अब हामी यतापट्टि उतापट्टि चारजना र यतापट्टि हामी चारजना छौँ। यो चाहिँ यस्तो छ, अहिले पुरै हावा चलिरहेछ होइन। भरे यताबाट तारिमाम एउटा विश्वको सबसे ठुलो जहाजको चाहिँ 5औं नम्बरमा पर्ने त्यो जहाज चाहिँ यताबाट आएर ल्याममै छिराउने। अहिले चाहिँ हावा लास्टै चलिरहेछ, त्यो भएर अलिकति जहाज चाहिँ अलिक ढिलो ढिलो आउला जस्तो छ होइन। ल फाइनली गाइज, अब हाम्रो चाहिँ जहाज आउनलाई एकछिन टाइम लाग्ने भएकोले यहाँ चाहिँ अझै डुबाइसकेको छ होइन। यहाँको काठ जति चाहिँ अब फाइनली डुबाइसकेको छ, यो समुद्र चाहिँ डुबाइसक्यो। ऊ यहाँ अलिकति डुबाउनु बाँकी छ, तल तल पानी गइरहँदैछ, यति छ, यति चाहिँ डुबाउनु बाँकी छ। यो पुरै डुबिसकेपछि यो ठ्याक्कै डुबाइसक्ने बित्तिकै यहाँ नक्क जहाज आउँछ। जहाज आइसकेपछि यताबाट हाल्ने हो। अब अहिले ठ्याक्कै 5 भइसकेको छ, 5 बजीसम्ममा यति भइसकेको छ। अहिले लगभग लगभग यो पानीको अझै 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 डुबाउनु पर्छ, लगभग लगभग जति सिप गह्रौँ हुन्छ त्यही अनुसारको पानी माथि डुबाउनु पर्छ। अब अहिले अलिअलि काठहरू देखिरहेको छ फाटाफुट्टा, नत्र लगभग लगभग आधी डुबाइसकेको छ। यो डुबाइसकेपछि चाहिँ अब जहाज आउँदैछ। जहाज आइसकेपछि यहाँ टक्क राखेको भिडियोहरू युरो 7 ब्लगमा कन्टिन्यू हाल्नेछु होइन, टु बी कन्टिन्यू युरो 7 ब्लगलाई। अब मेरो काम भनेको जहाज आइसकेपछि डोरी हाल्नुपर्छ होइन। ऊ यहाँ पर देखिरहेको छ नि, ऊ यहाँ मैले जुन औला देखाइरहेको हो त्यहाँ डोरी लक, हो त्यहाँ डोरी, हो त्यो, हो त्यहाँ चाहिँ डोरी लक लाउने हो, डोरी झुन्डाइदिने मात्र। झुन्डाइसकेपछि मेरो काम सक्यो आजको काम है। अनि त्यो झुन्डाएर त्यसले यता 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 तान्दै यहाँ जहाज लेभल मिलाएर हाल्छ। अनि मेरो काम भनेको यो मेसिन चलाउने हो, यो उइची चलाउने हो, यो अप डाउन चलाउने हो। यो चलाएर यो घुमाएर डोरी जहाँ चाहिँ यता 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 तान्दै यहाँ टक्क लेभल मिलाएर राख्नुपर्छ। मिलाइसकेपछि डन भइसकेपछि हामी जाने हो है। अब आज लगभग लगभग आजको दिनमा चाहिँ लगभग लगभग यहाँको ढिलोमा पनि 9 त बज्छ जस्तो लागिरहेको छ होइन, किनकि टाइम लाग्छ, धेरै टाइम लाग्छ। ठुलो जहाज हो, त्यो माथि दुईवटा जहाज भएकोले धेरै टाइम लाग्छ। अब 9 10 9 बेलुकाको 9 10 त अनिवार्य रूपमा बज्छ। अब भरे अन्तिमसम्मको भ्लग कन्टिन्यू हेर्दै गर्नु होइन। अब अहिले पानी लगभग आधी आधी डुबिसकेको छ। यो लाइनमा अब हामी यहाँ छौँ होइन, म पनि छु, उहाँ एकजना हाम्रो साथी छ होइन उहाँ, अनि उहाँ अस्ति नयाँ नेपाली आउनुभएको। अनि यहाँ डुबाइसकेपछि टक्कसँगले भरे कस्तो डुबाउने बेलाको भिडियो र सबै आउनेछ। यस्तो छ है। फाइनली अहिले चाहिँ ठ्याक्कै 5:30 भइसकेको छ, 5 बजे चाहिँ जहाज आइसकेको छ होइन। यत्रो ठुलो जहाज छ होइन, यसमा पछाडि सानो ठुलो पावरफुल दुईवटा जहाजले तानेर ल्याउँदैछ। अब यसलाई चाहिँ हाल्नुपर्छ हाम्रोमा। यो यस्तो एउटा जेसिबी पनि बोकेर ल्याएको छ यसले चाहिँ होइन। यो चाहिँ एउटा बाला बनाउने फ्याक्ट्री, अस्तिको जस्तै त्यही सेम जहाज हो यो चाहिँ। अब त्यो मान्छे कति धेरै छ होइन त्यहाँ हेर्नु त। अब त्यो यो जहाज चाहिँ यता हाल्नुपर्छ।
एउटा डोरी तान्नलाई त्यहाँ कतिजना मान्छे छ त हेर्नु त, 1 2 3 4 जना मान्छे छ। यहाँ 4 जना छ, उतापट्टि पुच्छरमा 4 जना छ हेर्नु त।
그러니까 20.
सबै यिनीहरू बसेरै पैसा कमाउने सबै। यिनीहरूको काम भनेको एउटा डोरी तान्ने मात्र हो है। अहिले चाहिँ ठ्याक्कै यहाँको 5:30 भइसकेको छ। 5:30 बजे हाम्रो ठ्याक्कै जहाज आइसकेको छ होइन। जहाज चाहिँ म चाहिँ भित्र छु होइन, जहाज चाहिँ उहाँ पर जहाज चाहिँ पर आइसकेको, त्यसलाई चाहिँ यो भित्र हाल्नुपर्छ। अब म चाहिँ यहाँ किन आएको भन्दाखेरि मेरो काम भनेको त्यो जहाजको डोरी चाहिँ होइन त्यहाँबाट पठाइसकेपछि मैले यहाँ झुन्डाइदिने हो क्या। सिर्फ यहाँ झुन्डाएपछि आजको मेरो काम सक्यो। सिर्फ यहाँ झुन्डाउने हो। पर पनि हाम्रो एकजना नेपाली साथी छ, उसले नि यहाँ झुन्डाउने हो, अनि मैले यहाँ झुन्डाउने हो। परबाट डोरी पठाइसकेपछि त्यहाँदेखि आजको मेरो काम छैन, हाम्रो काम छैन। अब त्यो डोरी, त्यो जहाज यो यहाँ त्यो चाहिँ परको जहाज चाहिँ यहाँ सिधा छेउमा नआउन्जेलसम्म बस्ने यसरी मस्तले होइन। अनि यो आन्जन बेल्ट लाउनुपर्छ होइन, आन्जन बेल्ट चाहिँ अनिवार्य रूपमा लाउनै पर्छ होइन। यदि त्यो डोरी तान्न सकेन भने होइन आफू तल भुइँदिन्छ नि त, आफू समुद्रमा भुइँदिन्छ, त्यो भएर आन्जन बेल्ट अनिवार्य रूपमा लाउनुपर्छ। खासै के हुँदैन, माथि तान्ने अरू नै हुन्छ, उनीहरूले तानेको हुन्छ, मैले लक लाउने मात्र हो। अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु होइन। अहिले यहाँ मेसिनको आवाजले खासै मैले बोलेको आवाज पनि सुनिँदैन होला। ल पर आउँदैछ है, हेरिदिनु भने अस्तिकै कम्पनीको अस्तिकै जहाज है। त्यसको पछाडि एउटा छ, दुईवटा जहाज छ यहाँ जम्मा चाहिँ, एउटा पछाडि टालेर ल्याएको हुन्छ। अब यसरी गरेर यहाँ सिधा गरिसकेपछि हामीले भित्र हाल्ने हो है। अब मेरो काम भनेको चाहिँ उताबाट डोरी पठाइसकेपछि यहाँ झुन्डाइदिने हो। यहाँ झुन्डाइसकेपछि यसले तान्दै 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 गरेर सिधा गरेर लेभल मिल्छ है। अब यस्तो हुन्छ है। हो त्यही जहाज अब आज हाल्नुपर्ने जहाज चाहिँ अब 5:30मा बल्ल आएको छ। 5:30 भनेपछि अब भरे लगभग लगभग आज 12 बज्छ होला। अब भरे भिडियो अन्तिमसम्ममा हेर्दै गर्नु अनि कति बजीसम्म काम गरिन्छ त्यति तबसम्मको भ्लगमा समावेश गर्ने। अब यस्तै छ सिप बिल्डिङको यो हाम्रो डिपार्टको काम चाहिँ यस्तै छ। अहिलेसम्म बस्यो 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 आएर पनि अब यो जहाजको एउटा डोरी झुन्डाउने मात्र मेरो काम चाहिँ होइन। ल है, अब जहाज चाहिँ हामीलाई हाल्नु लाग्छ है। अब आधै भर्खर हाल्न सुरु गरिसकेको छ, सिम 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 पानी पनि पर्न लागेको छ। यसरी हाल्नुपर्छ है हाल्दाखेरि चाहिँ यहाँ यसरी। अब यसरी बिस्तारै सल ल ल ल ल ल तान्दै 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 जान्छ। यसरी हाल्नुपर्छ। यसरी हाल्दा चाहिँ होइन यो एकदम ठुलो खालको जहाज रहेछ, त्यो भएर हाल्न धेरै टाइम लाग्ला जस्तो छ। आज लगभग लगभग यो हाल्नलाई 3-4 घन्टा लाग्छ, 4 घन्टा चान्चुन लाग्छ। अघि 5:30 भइसकेको छ। अब यो अगाडिको भएको मैले अघि झुन्डाको डोरी चाहिँ ऊ तलको हो, त्यो डोरी चाहिँ मैले झुन्डाएको, त्यहाँदेखि अरू मेरो मैले अहिले कामै गरेको छैन। अब मेसिनले तान्ने यसरी पछाडिबाट दुईवटा सिपले ठेलिन्छ अनि उयो मेसिनले तान्दै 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 अगाडि जान्छ।
수운정에 천천히 팔에 한 번만 살짝 잡아주세요. 살짝만. 네, 잡았어요.
ल फाइनली गाइज अहिले ठ्याक्कै यहाँको 7:30 भइसकेको छ। 7:30 भित्र चाहिँ अब जाँच राखिसकेको छ। जाँचको लेभल चाहिँ मिलाएर राखी चाहिँ सकेको छ। अब यो पानी तैरिन 1 घन्टा टाइम लाग्छ, 8 8:30 यतिकै हुन्छ। अनि मुनि ब्लकहरू मिलेको छै छैन, काठहरू बगेको छै छैन हेर्दा चेकजाँच गर्दा यहाँ भर्याङ सर्याङ हल्दा लगभग लगभग आज 9:30 10 कति बज्छ। अब अहिले चाहिँ पछाडिको लेभल पनि मिलायो, यो सेन्टर लाइनबाट हेरेर सबै मिलाइसक्यो, अगाडिको लेभल पनि मिलाइसक्यो, राखि नै सक्यो। हामीले यो मेसिनको उइची पनि अफ गरिसक्यो, स्विच पनि अफ गरिसक्यो। अब भरे राखिसकेपछि तल यो पानी तैरिने टाइम लाग्छ, पानी तैरिसकेपछि तल जाने हो, छने खाना खाने हो। अनि खाना खाइसकेपछि के के गरिन्छ टु बी कन्टिन्यू यो सेभेन भ्लगलाई। यो चाहिँ भयो पछाडिको भाग, म अहिले एकछिनमा अगाडिको भाग देखाउने छु होइन। अब यहाँ चाहिँ यो सानो खालको चाहिँ यो भित्र हालेको हुन्छ, त्यसलाई चाहिँ निकाल्ने कसरी निकाल्ने के कसरी गर्नुपर्छ भनेर सोधिरहेको छ हाम्रो अफिसको मान्छे, त्यहाँ सिपको मान्छेहरूलाई चाहिँ होइन। यो तल चिरा परेको छ नि, यो यहाँदेखि एउटा हो, यहाँदेखि उता एउटा हो खासमा चाहिँ होइन।
수상.
यो यस्तो हो।
네. 선수 들어오세요.
ठ्याक्कै 7:30 भइसकेको छ। 7:30 भित्र चाहिँ राखिसकेको छ। अब राख्न चाहिँ राख्यो, जहाजको लेभल चाहिँ मिलाएर राख्यो। अब त्यो पानी तैरेन 1 घन्टा 45 मिनट। अब पानी धेरै जाँच गरौँ छ भने 1 घन्टा 1.5 घन्टा लाग्छ। जहाज सानो हलुका छ भने एकैछिनमा आधी घन्टा पनि लाग्दैन। त्यो पानी तैरिसकेपछि तल त्यो सिप मुनि अस्ति हामीले मिलाएको त्यो काठको ब्लकहरू, सिमेन्टको ब्लकहरू मिलाएको हुन्छ। त्यो चाहिँ काठहरू बगाएको छ कि छैन, तारहरू चुटेको छ कि छैन, चेक जाँच गरिसकेपछि फेरि त्यहाँ काठ हाल्नुपर्ने छ भने काठ हाल्नुपर्छ होइन। अनि या नामहरू हाल्नुपर्ने छ भने त्यो हाल्नुपर्छ। त्यहाँदेखि खानासाना खाइन्छ। खाना खाएर अब के काम भयो भने काम गर्ने होला, नत्र जाने होला। मैले चलाएको चाहिँ, मैले राख्दाखेरि चलाएको काम भनेको चाहिँ यो डोरी हो होइन।
FD32 3m 60.
यो डोरीको मेसिन चाहिँ मैले चलाएको हो। अब
네.
फाइनली गाइस अहिले चाहिँ 9:30 भइसक्यो।
보면 혹시 발라드는 다 비어져 있다던가요? 들어있다던가요?
फाइनली गाइस अहिले चाहिँ 9 भइसकेको छ। 9 भइसकेपछि अहिले अलिकति पानी तैरिन बाँकी छ, तल पानी अझै तैरिन बाँकी छ।
일부 인근만 들어있는 걸로 알고 있거든요.
पानी तैरिन भइसकेपछि हामीलाई चाहिँ खाना लिएर आएको छ। हामी चाहिँ खाना खान लागेको होइन।
몇 단인지는 모르죠.
यहाँ छ खाना होइन। यहाँ खाना चाहिँ यो चाहिँ हाम्रो खाना हो। अनि यहाँ जुस छ होइन, जुस पनि खाने हो, अनि पानी पनि खाने, पानी पनि यहाँ छ सबै।
네. 아니, 이거 빠지 치고는 좀 잘 안 올라와가지고.
यो प्लास्टिकमा पानी छ होइन। अब हामी खाना खान लागेको गाइजहरू। यो खाना खाइसकेपछि यो ठ्याक्कै खाना खान्जेलसम्म यो समुद्र ठ्याक्कै तैरिन्छ।
모르겠습니다.
समुद्र तैरेपछि हामी तल जाने हो। तल गइसकेपछि तल के के समस्या छ हेर्ने हो। अनि 9 बजीसम्म चाहिँ अनिवार्य बस्नै पर्छ। त्यहाँदेखि काम भए 9, 9:30, 10 कति हुन्छ थाहा छैन। 9 बजीसम्म चाहिँ अनिवार्य हो। अब 9 बजीदेखि उता जति पनि हुनसक्छ, थाहै छैन अहिले। 9, 10, 11, 12, 1, 2 जति पनि बस्नु सक्छ। अहिले सब पानी अहिले जस्ताको त्यस्तै छ, आधी मात्र तैरेको छ। यो चाहिँ पछाडिको भाग हो होइन। अब पुरै रात परेर होइन पुलहरूमा जताततै झिलिमिली भइसक्यो होइन, केही नदेख्ने भइसक्यो। अब हामी चाहिँ खाना खान लागेको गाइस होइन। क्रेनबाट खाना बनाइसक्यो, मैले खाना लिएर आइसक्यो। अब खाना खाने हो। अनि टु बी कन्टिन्यू। म यो जहाजको अगाडिको भाग पनि देखाउँछु, अगाडिको भाग देखाउँछु भनेर देखाउन सकेको छैन होइन। अहिलेसम्म त्यत्तिकै बसेर अब खाना खाएर म अगाडिको भाग देखाउँछु। अगाडिको भाग देखाइसकेपछि तल झरेर के के गरिन्छ अनि घर पुगुन्जेल, रुम नपुगुन्जेलसम्मको भिडियोलाई कन्टिन्यू हेर्दै। यो चाहिँ हामीले लगभग लगभग अहिले 9 बजीसम्ममा राखिसकेको छ होइन। राखिसकेर यो चाहिँ अगाडिको भाग चाहिँ यस्तो हुन्छ गाइसहरू होइन। टु बी कन्टिन्यू यो 7 भ्लगलाई अहिलेसम्म हेरिदिनु भयो धेरै धन्यवाद। यो चाहिँ अगाडिको भाग चाहिँ यस्तो हुन्छ। अब तल हाम्रो फान्जाङहरूले चेक गरिरहेको छ भित्र अब के के समस्या छ। अब तल झरेर के के समस्या आउँछ तल हेरेर काठ हाल्नुपर्ने छ भने काठ हाल्ने हो, तार काट्नु छ भने तार काट्ने हो। अनि अघि मैले आज दिनभरिमा यो जाँच हाल्नुभन्दा अगाडि जाँच हाल्दाखेरि गरेको काम भनेको यो डोरी झुन्डाएको चाहिँ मैले हो होइन। यो डोरी झुन्डाएर परबाट तानेर यहाँसम्म ल्याइसकेको छ। ल्याएर अब यो जाँचलाई पनि राखिसकेको छ। अब राखेर अब तल पानी अलिअलि तैरिनु बाँकी छ। पानी तैरिसकेपछि तल के के समस्या छ चेक जाँच गर्ने। त्यो चेक जाँच गरिसकेपछि काठहरू थप्नुपर्ने छ भने थप्ने हो, नथप्नु पर्ने थप्नु परेको छैन। तारहरू कस्नु पर्ने छ, तारहरू बाँध्नु पर्ने छ भने बाँध्ने हो, नत्र अब जा बाहिर एकदम झिलिमिली छ रात परेर होइन। यो हाम्रो पारीको चाहिँ त्यो चाहिँ एकदम आकाश ठुलो पुल छ हाम्रो यो समुद्रमा होइन। पुरै हाम्रो कम्पनी पुरा उता अँध्यारो छ। अनि यहाँ मात्र बत्ती बलेको छ हाम्रो काम गर्ने डिपार्टमेन्ट मात्र। तल आधी मान्छे तल झरिसकेको छ हाम्रो होइन, चेक जाँच गर्नलाई होइन। अब यो चाहिँ यस्तो हुन्छ गाइसहरू होइन। अब तल झरेर के के गरिन्छ है म भ्लगमा देखाउनेछु। म चाहिँ तल झरेर जहाजलाई हेर्न आइसकेको छु होइन। अब जहाज चाहिँ राखिसकेपछि बिचको भाग चाहिँ यस्तो हुन्छ है। अघि मैले माथिबाट देखाएको चाहिँ अगाडिको भाग हो, त्योभन्दा अगाडि देखाएको चाहिँ पछाडिको भाग हो। यो चाहिँ बिचको भाग। म चाहिँ तलबाट झरेर गरेर हेरेर भिडियो खिचिरहेको छु होइन। अहिले ठ्याक्कै 9:30 भइसकेको छ होइन। अब 9:30 भएछ। अहिले अझै अलिअलि पानी छ भुइँमा, अझै अलिअलि पानी छ भुइँमा। खुट्टाहरू अहिले मेरो जुत्ताहरू डुबिन्छ। यो पुरै पानी सलत्तै सबै नझरिन्जेलसम्म हामी उता जान मिल्दैन। अहिले धेरै काठहरू थप्नुपर्ने कुरो आएको छ। अहिले एकछिनमा काठहरू धेरै थप्नुपर्ने कुरो छ। अब त्यसपछि हामीले भोलि पर्सितिर गर्ने काम भनेको यो जिङ्कहरू खोल्नुपर्छ होइन। यो खोल्ने काम चाहिँ हाम्रो हुन्छ। अब हाम्रो आज काम सबै सक्यो भने भोलि त्यो सेन्डिङको डिपार्टहरू आएर यो लेउहरू सबै कोतारेर फालिदिन्छ अनि पेन्डिङ सेन्डिङ गरेर यसलाई पठाइदिन्छ। यसलाई धेर राख्दैन, 4-5 दिनदेखि धेर राख्दैन यो, किनकि यसको पेन्डिङको मात्र समस्या छ अनि यो जिङ्कहरू मात्र कस्ने समस्या छ। अब टु बी कन्टिन्यू यो 7 भ्लगलाई अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यहाँ हाम्रो 3जना आइरहेछ।
यो चाहिँ अगाडिको भाग है, अगाडि चाहिँ यस्तो हुन्छ। अघि मैले माथिबाट खिचेको, अहिले चाहिँ म तलबाट भिडियो खिचिरहेको छु होइन। यो चाहिँ अगाडिको भाग चाहिँ यस्तो हुन्छ है, यस्तो ठुलो हुन्छ है। भिडियोलाई हेर्दै गर्नु होइन, अझै हाम्रो काम सकेको छैन। मेरो डेली भ्लगमा अझै भिडियो आउनेछ, टु बी कन्टिन्यू। अझै मेरो काम बाँकी छ, अझै हाम्रो काम बाँकी छ। अझै हामी आल्बा काम गर्ने, घन्टे काम गर्ने 3 जना छ कोरियन, अनि श्रीलङ्कन हाम्रै डिपार्टमेन्टमा काम गर्ने श्रीलङ्कन 3 जना, अनि हामी नेपाली 3 जना, अनि कोरियन फान्जाङ 3 जना, अनि छिकछाङ अनि छुचाजाङ भनेर लगभग लगभग 12-13 जना जतिले मिलाएर आज यति हामी यति राखेको। फाइनली गाइज अहिले चाहिँ ठ्याक्कै यहाँको 9:45 भइसकेको छ। 9:45 भइसकेपछि हाम्रो 10 बजे चाहिँ हाम्रो फिङ्गर हुन्छ, थोइगुन हुन्छ। त्यतिसम्मको लागि 10 मिनट हामी यतिकै बसिरहेको छु। अब हामी घर जान लाग्यो। 07 भ्लगलाई अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अहिले चाहिँ जाँच राखिसकेर सबै गइसक्यो होइन। यहाँ म छु, अनि हामी नेपालीहरू मात्रै छ। अब जान लागेको, गेटमा फिङ्गर गरेर जाने हो। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। हेलो गाइज, अहिले चाहिँ म फाइनली 10 बजे फिङ्गर गरेर अहिले 10:15मा मेरो अपार्टमेन्ट आइसक्यो। मेरो डेली भ्लग आजको दिनभरिको काम सकेर म रुममा आइसकेको छु। 07 भ्लगलाई अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भोलि के के गरिन्छ भोलिको भ्लगमा आउनेछ। आज जे जति गऱ्यो सिपनेट राखेर फाइनली अहिले 10 बजे फिङ्गर गरेर आइसक्यो। त्यतिसम्मको लागि चाहिँ